लकडाउनको चौथो दिन पनि दार्जीलिङ बजारमा मानिसहरूको भीड़ निकै देखा परिरहेको छ। देशमा कोरोना भाइरसको कारण मृत्यु हुनेहरूको संख्या दिन प्रतिदिन बढिरहेको भए पनि यसमाथि दार्जीलिङ शहरमा घुमिहिँड्नेहरूलाई कुनै वास्ता नै छैन। यसैले दार्जीलिङ पुलिसले फेरि यहाँका जनतालाई आफ्नो घरमा नै बसेर महामारीको रूपमा अघि बढिरहेको कोरोनालाई हराउने अपील गरेको छ। आफ्नो ज्यान बचाउनु आफ्नै हातमा छ, यसैले घरमा बसेर आफ्नो ज्यान बचाउने पुलिसको अपील रहेको छ।
यो अहिलेको जो कोरोना भाइरसको डर चल्दैछ, यसले मान्छेलाई हामी पुलिसबाट अपिल छ, पुलिसले त हामी गर्दैछु, पेट्रोलिङ गर्दैछु, मान्छेलाई सम्झाउँदैछु, तर मान्छेले आफै एवेर हुनुपर्छ, घरमा बस्नुपर्छ। यो मान्छेको आफ्नो ज्यान आफ्नै बचाउनुपर्छ हैन। सब समय पुलिसले रिक्वेस्ट गर्दैछ, सबै गर्दैछ, जति हाम्रो मन पर्छ। हाम्रो पुलिसबाट यही अपिल छ मान्छेलाई, एकदम रिक्वेस्ट छ, तपाईँहरू घरमा बसिदिनुहोस्। ठिकै छ, अत्यावश्यक सामान त लिनु आउनु पाउँछ, तर that should be limited, जति चाहियो त्यति, फाल्तु नघुमिदिनुहोस् बेकारमा। यो हाम्रो अपिल छ पुलिसबाट।
सर, हिजो आज यो जुन चाहिँ लकडाउन गर्यो, लकडाउनको अन्तर्गतमा आज 5 दिन होइन, फिफ्थ डेमा पनि आज मान्छेको यति डरलाग्दो भिरन भएको छ बजारमा, गाडी यति बिना चलिरहेको छ, यसको बारेमा प्रशासनको के छ भनाइ?
हजुर, गाडी चल्दैछ मतलब हाम्रो गभर्मेन्टको जो अर्डर छ, जो एसेन्सियल कमोडिटिज छ, मान्छे बिमारी फेरि कसैको मरो परिरहेको छ, त्यस्तो चाहिँ एलाउड छ एज पर गभर्मेन्ट रुल। त्यो गाडीहरू चल्दैछ। फाल्तुमा जो गाडीहरू चल्दैछ त्यसको एगेन्स्टमा हामी कानुनी कारवाही गर्दैछौँ, चेकपोस्टहरू छ।
अहिले दार्जीलिङ बजारमा विदाउट मास्क पनि घुमिरहेको नै छ मान्छे, टेरेको छैन। दार्जिलिङको जनताले पुलिसलाई पनि टेरेको छैन, यो बिमारीलाई पनि टेरेको छैन। यसको लागि तपाईँ उहाँहरूलाई के?
हामी सुरुदेखि मान्छेलाई एवेरनेस गर्दैछु, मास्क लगाउनुहोस्, आफ्नो ज्यान आफ्नो हो। अब पुलिस लिमिटेड छ, लाख लाख मान्छे छ, आफूलाई बुझ्नुपर्छ। पुलिसले कति भन्नु, पुलिसले भन्दैछ, हामी होल टाउन घुम्दैछु, पेट्रोलिङ गर्दैछु, साइरन बजाउँदैछु, गर्दैछु, तर मान्छेले एवेर हुनु पर्यो नि पहिला। हामी त हाम्रो काम गर्दैछु, अझै गर्छु, अझै काम बढाउँछु,